प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिमका नाकामा मानव बेचबिखन गर्ने गिरोह सक्रिय, 4 युवतीको भारतबाट उद्धार। धरानमा कर समायोजनको कसरत, नवनिर्वाचित प्रमुखलाई चुनावी वाचा पूरा गर्ने चुनौती। सिक्टा आयोजनाको डुडुवा नहर 1.5 वर्षदेखि अलपत्र, अदालतले रोक्न नभन्दै कर्मचारीले रोके काम। र प्रदेश 3 मा नसर्ने रोगको स्वास्थ्य परीक्षण कार्यक्रमलाई निरन्तरता, 25 हजारको परीक्षण गर्ने लक्ष्य। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग भक्तपुरमा पन्छीजन्य कृषि पेसामा युवाको आकर्षण सम्बन्धी सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। पछिल्लो समयमा सुदूरपश्चिमका नाकाबाट मानव बेचबिखन गर्ने गिरोह सक्रिय छन्। कैलाली कञ्चनपुरका विभिन्न नाका प्रयोग गरेर भारतको दिल्ली हुँदै तेस्रो मुलुक पुर्याउने दलाल सक्रिय भएका हुन्।
भारतमा राम्रो जागिर लगाइदिने प्रलोभनमा दलालले कैलाली कञ्चनपुरका नाका प्रयोग गरेर भारत लैजाने र त्यहीँबाट तेस्रो मुलुकसम्म पुर्याउने गरेको पाइएको छ। खास गरी महिला दलालले नै युवतीलाई झुक्क्याएर भारत लैजाने गरेको पाइएको हो।
उहाँले मलाई कलहरू गरिरहनुहुन्थ्यो, अडियो कलहरू, भिडियो कलहरू गरिरहनुहुन्थ्यो। इन्डियातिर त्यो कपडा पसलमा जब पाइन्छ गर्छौ भनेर भन्नुभयो। अनि मैले नि स्यालेरीहरू राम्रै हुन्छ, त्यहाँनिर जब गर्छौ भनेर भन्नुभयो। अनि मैले गर्छु भने त्यही हो। अनि त्यहीँपछि अब हामी 1-1.5 महिनाको चिनजानपछि हामी जान लागिरहेको थियो बाटोमा।
मकवानपुर घर बताउने 23 वर्षीय यी युवतीलाई सानैमा बुवाको निधनपछि घरको जोहो गर्न निकै समस्या भयो। काठमाडौँको एउटा पसलमा थोरै तलबमा काम गरेर घर खर्च जुटाउँदै आएकी उनको फेसबुकबाट चितवनको रत्ननगर नगरपालिका घर भएकी सपना प्रजापतिसँग चिनजान भयो। हिचमिच बढ्दै जाँदा काठमाडौँ बस्ने सपनासँगको उठबस बाक्लिँदै गयो। युवतीका बारेमा सबै कुरा बुझिसकेपछि दिल्लीमा मासिक 30,000 रुपियाँसम्म कमाई हुने आश्वासन दिएपछि उनीसहित 4जना युवती दिल्ली जान राजी भए। उनीहरूलाई काठमाडौँबाट ती महिला दलालले धनगढी नाका हुँदै भारत लगिन्। नजिकैको भारतीय सहर पलियामा शङ्का लागेर सोधपुछ गर्दा बेचबिखनका लागि लैजान लागेको थाहा भएपछि भारतीय प्रहरीले धनगढी प्रहरीलाई बुझायो।
बाटोमा जाम परेको बेला हिँडिरहेको बेला अनि उहाँलाई भेटेर अनि चिनजान भएको हो। अनि उहाँले चाहिँ फोन नम्बर माग्नुभयो, फोन नम्बर दिएँ अनि कुराकानी भयो। अनि कुराकानी भएपछि अब म चाहिँ असनमा जब गर्थेँ, त्यहाँ छोडिदिएँ। अनि बाहिर जाने प्रोफेसनमा थिएँ। अनि पैसा नभएर जान पाइनँ। अनि उहाँलाई चाहिँ अनि कुरा गर्दै गएपछि अनि यसरी इन्डियामा जब पाइन्छ पसलमा गर्ने हो बहिनी भन्नुभयो। अनि हुन्छ दिदी भने। अनि महिनाको कति दिनुहुन्छ भने 20,000 जति हुन्छ, राम्रै हुन्छ भन्नुभयो।
पछिल्लो केही समय यता कैलाली कञ्चनपुरका विभिन्न नाकाबाट युवती बेचबिखन गर्ने गिरोह सक्रिय छ। गरिबीको फाइदा उठाउँदै दलालले राम्रो कमाई हुने आश्वासन दिएर युवतीलाई भारतका विभिन्न कोठीमा बेच्ने गरेको पाइएको छ।
कलङ्कीमा आयो, त्यसपछि उनीहरूलाई पनि चिनेको थिएन त्यतिखेर त। मैले अब फेसबुकमा त दिदीलाई मात्रै देखाएको थिएँ फोटोमा, अनि यादै भएन। खाजा खाने ठाउँमा, खाना खाने ठाउँमा आएर अनि पछि थाहा भयो कि दिदीले त्यतिखेर कुरा ढाँट्नु भयो कि। त्यतिखेर भन्नुभयो कसैले सोध्यो भने, होइन ड्राइभरले सोधेको थियो त्यतिखेर नि, कहाँ जानु लाग्यो भन्दाखेरि धनगढी ऊ हो कि को टोइलेट गएको थियो त्यतिखेर। अनि उसको दाइको बिहेमा जानु लाग्यो भन है भन्नुभयो। त्यतिखेर हामी अब चुप्पै लाग्यौँ। पछि फेरि यताउति प्रब्लम हुन्छ, अनि अरू पनि जानलाई यताउति गर्छन्, फेरि म तिमीहरूलाई लाँदिनँ भन्नुभयो। हाम्रो चाहिँ त्यस्तै समस्या परेको थियो, थाहा थिएन यसरी हुन्छ भनेर।
युवती बेच्न लैजाने ती महिला प्रहरीको हिरासतमा छिन् भने युवतीलाई आफन्तको जिम्मा लगाइएको छ। गत आर्थिक वर्षमा मानव बेचबिखन तथा ओसार पसार मुद्दामा कैलाली जिल्ला अदालतमा 18वटा मुद्दा दर्ता भएका थिए, जसमध्ये 10वटा मुद्दा फर्स्यौट भए। चालु आर्थिक वर्षको हालसम्म 7वटा मुद्दा दर्ता भएका छन्। विभिन्न आश्वासन देखाएर दलालले युवतीलाई प्रलोभनमा पारेर बेच्न लैजाने गरेको पाइएको छ।
यो नाकाबाट अब भारत इन्डिया जान सहज भएका कारणले हो या यसमा चाहिँ त्यही सहजताले गर्दा होला, केही मात्रामा मानव बेचबिखन मुद्दाहरू अहिले कैलालीमा बढ्दै गएको अवस्था देखिन्छ।
मानव बेचबिखन सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयनसँगै खुला नाकामा कडाइका साथ चेक गर्ने संयन्त्र बनाउन जरुरी छ भने विभिन्न आश्वासन र प्रलोभनमा भारत जाने युवतीले पनि गाउँ समाजसँग बुझेर बेलैमा सचेत हुने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
मानव तस्करको गिरोह सबैतिर सक्रिय छ। यस्ता तस्करहरूबाट जोगिन सर्वप्रथम आफै सचेत हुन जरुरी छ। नाकामा विशेष निगरानी होस्। उपनिर्वाचनमा मुख्य मुद्दा बनेको कर समायोजनको कुरा धरान उपमहानगरमा अहिले पनि सेलाएको छैन। नेकपाले चुनाव हार्नुको कारण अघिल्लो पटक बढाइएको करलाई ठानेको छ। यता नवनिर्वाचित प्रमुखले कर समायोजनको कसरत सुरु गरेका छन्।
काङ्ग्रेसले चुनाव ताका बढेको कर घटाउने कुरालाई नै आफ्नो मुख्य एजेन्डा बनाएको थियो। यता पराजयको समीक्षा गर्दै अघिल्लो पटक चुनाव जितेर कर बढाएकै कारण हारेको निष्कर्ष नेकपाको छ। धरानमा नवनिर्वाचित प्रमुखले चुनावी प्रतिबद्धता अनुसार कसरी कर समायोजन गर्छन्, अहिले चर्चा यही विषयमा छ।
नगरवासीहरूको चाहिँ नि विश्वासलाई चाहिँ नि आत्मसात गर्दै यो करलाई चाहिँ नि वैज्ञानिक र व्यवहारिक बनाउनुपर्छ भन्ने हिसाबबाट प्रक्रियागत ढङ्गबाट अगाडि बढ्नको लागि करलाई समायोजन गर्ने, घटाउने भन्ने निर्णय हामीले गरेका हो।
नगरसभामा नेकपाकै 2/3 मत छ। विज्ञ समिति गठन गरेर प्राप्त हुने सुझावका आधारमा कर समायोजन गर्ने नगर प्रमुख राईको तयारी कार्यान्वयनमा आउन नेकपाको साथ चाहिन्छ। उसो त नेकपाकै निर्वाचित प्रतिनिधि र नगर कमिटीले पनि कर घटाउन माग गर्दै आएका छन्।
नगरपालिकाले राखेका करका दरहरू अलिक बढी भयो भन्ने जनगुनासो आयो। त्यस कारणले गर्दाखेरि जनगुनासोलाई सम्बोधन गर्नको लागि हामीले त्यो गरिएको।
कर समायोजनका लागि नवनिर्वाचित राईले नेकपालाई साथ लिन सक्ने सम्भावना भए पनि अन्य काममा भने सहज नभएको विश्लेषकको बुझाइ छ।
समस्या कहाँ छ भन्दाखेरि चाहिँ कर्मचारी तन्त्र वामपन्थी छ, पुरै वामपन्थी छ। अब वार्ड अध्यक्षहरू अधिकांश 15 जना वामपन्थी छन्, उपमेयर पनि वामपन्थी। अब यस्तो अवस्थामा कङ्ग्रेसले सोचेको जस्तो किसिमको आफ्नो घोषणापत्र अनुसारको काम गर्न चाहिँ सक्दैन।
वाम बाहुल्यता भएको धरानमा अस्वाभाविक कर वृद्धि नागरिकले नरुचाएको कुरा चुनावी नतिजाले देखाएको विश्लेषण हुँदै आएको छ। एकातिर आन्तरिक स्रोत अभावका बीच नगरको विकास गर्नुपर्ने र अर्कातिर कर समायोजनको प्रतिबद्धता पूरा गर्ने कुरा नै नवनिर्वाचित नगर प्रमुखको प्रमुख चुनौती हो। करमाथिको राजनीतिकै कारण ऐतिहासिक चुनावी नतिजा देखिएको धरानमा अबको राजनीति कसरी अघि बढ्छ चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
कर वृद्धिलाई चुनावी एजेन्डा बनाएर जनअनुमोदित प्रमुखले अबको परीक्षा कसरी उत्तीर्ण गर्लान् त, चासोको विषय बनेको छ। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको शाखा डुडुवा नहरको निर्माण कार्य 1.5 वर्षदेखि रोकिएको छ। यही कारण मूल नहरको पानी डुडुवा शाखा नहरमा ल्याएर झार्ने सिक्टा आयोजनाको लक्ष्य पनि प्रभावित भएको छ।
म अहिले सिक्टा सिँचाइ आयोजनाको मूल नहरमाथि नै उभिएको छु। यही मूल नहरमा जोडिने सहायक डुडुवा नहर कानुनी झमेलामा पर्दा 2 वर्षदेखि अवरुद्ध छ। 23.5 किलोमिटर डुडुवा नहरको निर्माण कार्य 28 महिनामा सक्ने गरी सिक्टा सिँचाइ आयोजनाले 2073 ज्येष्ठमा कोस्टल पप्पु कन्स्ट्रक्सनसँग 98 करोड 81 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। तर कामै नगरेको भन्दै सिक्टा सिँचाइ आयोजनाले गत वर्ष ठेक्का रद्द गरी निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय गर्यो। निर्णय विरुद्ध ठेकेदारले उच्च अदालतमा रिट दायर गरे। अदालतले सुरुमा रिटको अन्तिम टुङ्गो नलागेसम्म कालो सूचीमा नराख्न अन्तरिम आदेश गरेको थियो। तर गत माघ 9 गते उच्च अदालतले अन्तरिम आदेश बदर गर्नुका साथै ठेकेदारको रिट समेत खारेज गर्यो।
विवेचित आधार प्रमाणबाट निवेदन माग बमोजिमको आदेश जारी गर्नुपर्ने अवस्थाको विद्यमानता नदेखिँदा प्रस्तुत निषेधाज्ञाको निवेदन खारेज हुने ठहर छ।
त्यसपछि ठेकेदार सर्वोच्च अदालत पुगे, तर सर्वोच्चले अन्तरिम आदेश नगरे पनि आयोजनाका अधिकारी विचाराधीन मुद्दालाई देखाएर काम रोकिरहेका छन्।
कर्मचारीको ढिलासुस्ती र कानुनी लडाईँले सिक्टाको मूल नहरबाट करिब 18,500 लिटर प्रति सेकेन्ड पानी डुडुवा शाखा नहरमा झारेर 16,000 हेक्टर जमिनमा सिँचाइ गर्ने योजना अवरुद्ध छ।
करिब 3 वर्ष अगाडिको लागत अनुमान भएको हुँदा पूर्व क्वालिफाईहरूले यसमा आर्थिक प्रस्ताव दर्ता गर्नु भएन। त्यसपछि त्यो एउटा प्रक्रिया टुङ्गिसकेको छ। अब नयाँ प्रक्रिया सुरु गर्नलाई हामी लागत अनुमान अद्यावधिकको चरणमा छौँ।
अदालतले समयमा निर्णय नदिँदा पनि काम नगर्नलाई बहाना बनेको छ र किसान सिँचाइ सुविधाबाट वञ्चित भएका छन्, जबकि सिक्टाले नहरमा पानी परीक्षण गर्दै आएको छ। जनताका आवश्यकता र अपेक्षालाई छिटो छरितो परिपूर्ति गर्ने नै हो भने यस्ता विकास निर्माण आयोजनालाई राजनीतिक, प्रशासनिक र कानुनी झमेलाबाट मुक्त राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, डुडुवा, बाँके।
अनेक बहानाबाजी गरेर काममा आलटाल गर्ने प्रवृत्ति खतरनाक छ। विकासमा बाधा कहिलेसम्म? नसर्ने रोगका कारण नेपालमा 66% मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ। यसमध्ये प्रदेश 3 मा सबैभन्दा बढी समस्या छ। स्वास्थ्य परीक्षण नगराएकै कारण रोगले ज्यान लिने गरेको निष्कर्षसहित प्रदेश 3 को सामाजिक विकास मन्त्रालयले गत वर्षदेखि मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरेको छ, जसलाई यस वर्ष पनि निरन्तरता दिएको छ।
55,29,452 जनसङ्ख्या रहेको प्रदेश 3 का 70% मानिस सहरी क्षेत्रमा बसोबास गर्छन्। यिनै सर्वसाधारणका लागि अघिल्लो वर्ष मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम प्रदेशका 5 जिल्लाका सरकारी अस्पतालमा सञ्चालन भएको थियो। 30 देखि 60 वर्ष उमेर समूहका 8,000 मानिसको स्वास्थ्य परीक्षण गरियो। यो वर्ष प्रदेशका सबै सरकारी अस्पतालबाट 25,000 नागरिकलाई यो सेवा प्रदान गर्ने लक्ष्य राखिएको छ। यसका लागि 11 करोड रुपियाँ बजेट छुट्याएको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
सहुलियत दरमा प्रदेश सरकारका अस्पतालहरू र प्रदेश सरकारसँग यो कार्यक्रम सञ्चालन गर्न सम्झौता गरेका सामुदायिक तथा गैर नाफामूलक अस्पतालहरू मार्फत यो सेवा दिने कार्यक्रम हाम्रो रहेको छ।
मुटु, दीर्घ श्वास प्रश्वास, क्यान्सर, मधुमेह, मानसिक समस्या जस्ता नसर्ने रोग बढी देखिएका छन्। यस्ता रोगको पहिचान समयमै हुँदा उपचार सहज हुने चिकित्सक बताउँछन्। नियमित स्वास्थ्य परीक्षणको जागरण अभियानका लागि कार्यक्रम सञ्चालन गरिएको मन्त्रालयको दावी छ।
स्वास्थ्य परीक्षण कार्यक्रम हो, यसमा हामीले स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने सन्देश दिन्छौँ।
गरिब, विपन्न, शहीद र बेपत्ता परिवारका सदस्यले सम्बन्धित वडाको सिफारिसमा मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रममा प्राथमिकता पाउनेछन्। आफूलाई लागेको नसर्ने रोगका बारेमा जानकारी पाएका सर्वसाधारणले नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रमबाट उपचार सेवा लिन सक्नेछन्। कार्यक्रमलाई प्रचारमुखी भन्दा लाभमुखी बनाउन मन्त्रालयले ध्यान दिनुपर्ने सर्वसाधारणको बुझाइ छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
नसर्ने रोगको पहिचानका लागि स्वास्थ्य परीक्षण कार्यक्रमलाई थप प्रभावकारी बनाउन के गर्नुपर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV mention गरी लेख्न सक्नुहुनेछ। चिनिया सरकारको सहयोगमा मकवानपुरको थाहा नगरपालिका 9 चितलाङमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय निर्माण कार्य सुरु भएको छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयका वरिष्ठ प्राविधिक एवं परामर्शदाता र थाहा नगरपालिकाका मेयर लवशेर विष्टले विश्वविद्यालयको निर्माणस्थलमा साइन बोर्ड राखेर निर्माण कार्यको शुभारम्भ गरेका छन्। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय चितलाङमा निर्माण हुने भएपछि स्थानीयवासी खुसी भएका छन्। विश्वविद्यालय निर्माणका लागि फिल्ड अफिसको रेखाङ्कन गर्ने कार्य समेत भएको छ। थानकोटबाट 13 किलोमिटर दूरीमा रहेको चितलाङ प्राकृतिक ल्याबकै रूपमा विद्यार्थीले उपयोग गर्न सक्ने विज्ञले बताएका छन्। भक्तपुरका युवा पछिल्लो समय पन्छीजन्य कृषि पेसामा आकर्षित हुन थालेका छन्। उनीहरूले लौकाट, टर्की, कुखुरा, बट्टाई लगायतका पन्छी पालेर राम्रो आम्दानी गरिरहेका छन्।
स्वदेशमै मेहनत र परिश्रम गर्न सके विदेशी भूमिमा कामको खोजीमा जानु पर्दैन भन्ने उदाहरण बन्न थालेका छन् भक्तपुरका युवा। स्थानीय युवाले गुन्डुमा पशुपन्छी पालेर राम्रो आम्दानी लिन थालेका छन्। कटुन्जेका राम सुवाल र उनका साथीहरू मिलेर 13 रोपनी क्षेत्रफल जमिन भाडामा लिएर अस्ट्रिच पनि पाल्न थालेका छन्। अहिले 6वटा अस्ट्रिच पालेका उनीहरूले केही समयपछि थप 6वटा अस्ट्रिच थप्ने तयारी गरिसकेका छन्।
अस्ट्रिच पालन चाहिँ तपाईँको काठमाडौँमा एक त नयाँ अनौठो कृषि व्यवसाय, अहिलेसम्म कसैले काठमाडौँ उपत्यकामा मैले थाहा पाएसम्म कसैले पालेको छैनन्। त्यही भएर यसलाई चाहिँ अनौठो रूपमा चाहिँ नयाँ नयाँ कृषिको लागि भनेर चाहिँ मैले उपत्यकामा पनि अस्ट्रिच ल्याएर पालन सुरु गरेको।
उनीहरूले बुटवलबाट अस्ट्रिचका 6वटा चल्ला ल्याएर पाल्न थालेका हुन्। एउटा अस्ट्रिच 250 किलोसम्म तौलको हुने युवा किसानको भनाइ छ। अस्ट्रिच बाहेक 500वटा लौकात र टर्कीसँगै 200वटा विभिन्न जातका कुखुरा र 1500वटा बट्टाई र हाँस समेत उनीहरूले पालेका छन्। 1 किलो लौकात र टर्कीको मूल्य 800 रुपियाँ पर्ने गरेको छ। त्यस्तै अस्ट्रिचको मासु प्रति किलो 1400 रुपियाँसम्ममा बिक्री गर्ने उनीहरूको भनाइ छ। 60 लाख रुपियाँको लगानीमा उनीहरूले यी पन्छी पाल्न थालेका हुन्।
समग्र रूपमा देशको डाटा हेर्दै गर्दाखेरि हाम्रो आयात धेरै नै देखियो। यो पछिल्लो मासु आयातको डाटा हेर्दाखेरि 13 अर्बभन्दा बढीको मासु आयात नै भएको देखियो। त्यसै कारणले गर्दा पनि राष्ट्रको जिडिपीमा पनि धेरै थोरै योगदान दिने उद्देश्य सँगसँगै आफू आफू पनि आत्मनिर्भर हुने बाटो चाहिँ एउटा केही खोजिराख्ने हो कि भन्दाखेरिमा अब सबैभन्दा सक्षम र सबल बाटो चाहिँ यो कृषि पेसा नै हुन्छ कि जस्तो भन्ने हामीले आकलन गरेर नै यो पेसा अप्नाएका हौँ हामीले।
यो कृषि फर्ममा उत्पादन भएका अस्ट्रिच र अन्य पन्छीको माग तत्कालै आउने गरेकाले बजार खोज्नै हिँड्नु नपरेको उनीहरूको भनाइ छ। बजारमा यस्ता पन्छीको मासुको माग उच्च रहेकाले अरू युवालाई पनि यो व्यवसायमा लाग्न उनीहरूले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, गुन्डु, भक्तपुर।
स्वदेशी उत्पादनले बजारको माग धान्ने र राम्रै आम्दानी पनि लिन सकिने यस्ता स्वरोजगारमूलक कार्यक्रमको सिको अन्य स्थानका युवाले पनि गर्ने कि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।